आज हामी विशेष आएको चाहिँ क्यानका पदाधिकारीहरूलाई जसले म्याच फिक्सिङ गरेको हिजो प्रमाणित भयो नि, हामी त विगत लामो समयदेखि कराइरहेका हौँ सन्दीपलाई फसाउनु नै म्याच फिक्सिङ थियो भनेर। अब हिजोको किर्तिपुरको काण्डले चाहिँ के प्रमाणित गर्यो भने ट्याक्कै यो क्यानले जुन बेलामा नेपालको क्रिकेटको सम्पूर्ण जिम्मेवार चाहिँ त्यो भारतको 73 स्पोर्ट्सलाई दियो, जेठमा दियो, जेठको 4 गते जस्तो लाग्छ। अनि असारमा नै त्यो युवती सन्दीपलाई भिडाउनको लागि दोस्रो जन्म दर्ता बनाइएको छ होइन, यसैपालिको असारमा। भनेपछि सन्दीपलाई फसाउनु पनि अब चाहिँ म्याच फिक्सिङ हो भन्ने प्रमाणित भयो नि। त्यो भएको आधारले त्यही काण्डदेखि लिएर जोडेर सन्दीपले पनि न्याय पाउनुपर्छ है, र ती पदाधिकारीहरूलाई कारवाही गर्नुपर्छ र उनीहरूलाई
विदेशी स्पोन्सरसँग मिलेर नेपालको चाहिँ क्रिकेट टिमको चाहिँ कप्तानलाई नै जेल हाल्नसम्म यो चलखेल हुन सक्छ नेपालमा।
क्रिकेट हाल्दिन के गर्नुपर्छ हो। जेठदेखि चलखेल गरियो। अब उनीहरूले यहाँका क्यानका हाकिमहरूले पैसा खाएपछि हामीले कसरी सहयोग गरिदिउँ त भन्दाखेरि पहिले कप्तान ढाल्नु पर्यो। अब कप्तान ढाल्दाखेरि केटी भिडाए, असारदेखि योजना गरेर सबै खेलाडीलाई केटी भिडाउन मिलेन। अनि त्यसपछि अरूलाई यता यता के के गरेर अहिले जस्तै देख्नुभयो नि म्याच फिक्सिङ। यो किर्तिपुरमा अहिले भएको म्याच फिक्सिङ पनि नाटक हो, किन भन्दा उनीहरूको उद्देश्य यी खेलाडी पनि थुन्ने हुन् भन्ने छ। फेरि हेर्नुहोस् है, यिनलाई पनि म्याच फिक्सिङको आरोपमा थुनेपछि त सिद्धियो नि त नेपालको क्रिकेट।
कुनै समय फुटबलका खेलाडीहरू थुन्ने
पहिले फुटबल, यस फुटबलको खेलाडी सिद्ध्याए जस्तै अब यी क्रिकेट खेलाडीलाई सन्दीपलाई केटी काण्डले सिद्ध्याए, बाँकी रहेकालाई म्याच फिक्सिङबाट सिद्ध्याउँछन्। अब त्यही भएर खेलाडीलाई होइन
म्याच फिक्सिङ गर्ने चाहिँ को रहेछ?
म्याच फिक्सिङ गर्ने क्यानका मालिकहरू त्यही 73 स्पोर्ट्ससँग मिलेर। अनि अब यहाँका खेलाडीलाई चाहिँ कारवाही हुन्छ फेरि सरकारबाट, हेर्नुहोस् है। त्यो भएको कारणले खेलाडी सुरक्षित हुनुपर्छ। म्याच फिक्सिङ गर्ने चाहिँ क्यानका पदाधिकारीहरू उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, सम्पत्ति छानबिन गरिनुपर्छ भनेर लगाइएको एउटा। अर्को चाहिँ त्यो उता सुनसरीको तरहराको सुन चाँदी पसलको लालबहादुर विकलाई जुन सुनसरी जिल्ला अदालतको एकजना के इन्दिरा योङ्गा न्यायाधीशले चाहिँ त्यही छ जस्तो लाग्छ नाम, मैले लेखेर बुझाएको छ हामीले। बिचरा एउटा सुन पसलमा काम गर्नेलाई त्यहाँका धनीमानी सुन पसलेहरूसँग मिलेर काम गर्ने कामदारलाई चाहिँ 3.5 करोड यो बिगोसहित जेल सजाय तोकेर फैसला गरेर रहेछ। ती न्यायाधीशको सम्पत्ति छानबिन गरेर ती कामदारलाई रिहाई गरियोस् भनेर दुईटा निवेदन दर्ता गऱ्यौँ आज। अर्को पनि गऱ्यौँ फेरि अहिले तिनवटा। अख्तियारकै सहप्रवक्ता यो देवी प्रसाद थपलियाज्यूसँग हामी भित्र गएर अहिले बोलेर हाम्रा यति धेरै यति चाहिँ अहिले दर्ता नम्बर भेटेका मात्रै निवेदन हेर्नु माथिबाट कतिसँग गन्दाखेरि पनि नसकिने गरी योभन्दा बाहेक पनि छन् हामीसँग। यी सबै विषयको सार्वजनिक छलफल हाम्रो कार्यालय हो, तपाईँहरूले म्यानेजमेन्ट मात्रै गरिदिनुहोस् भनेर अर्को निवेदन दर्ता गरेका छौँ अहिले है। र हाम्रो चाहिँ त्यो छलफल कार्यक्रम पत्रकारहरूसहित कसैलाई बन्द गर्न नपाउने, फेसबुक लाइभ पनि हान्न पाउनुपर्छ भनेको छ हामीले। जनताको कार्यालय हो, देश र जनताको हितमा काम गर्दा क्यामेरासँग किन डराउने? अनि हामी भ्रष्टाचारी होइनौँ, घुस खुवाउन आएका होइनौँ, क्यामेरा खुल्ला हुनुपर्छ, घुस खुवाउनेबाट पो क्यामेरा डराउने त होइन। त्यति भनेर चाहिँ शुक्रबारलाई कार्यक्रम राखेको छ है यहाँ फेरि अख्तियारमा।
अब यी विविध विषयमा जति पनि तपाईँले उठाउनु भयो, यी सबै विषयमा छानबिन गर्ने त गृह मन्त्रालयले छानबिन गर्नु पर्यो, अख्तियारले कारवाही अगाडि बढाउनु पर्यो। गृह मन्त्रालय पुग्नु भयो तपाईँ?
गृह मन्त्रालय त यता सन्दीपको केस लिएर त पुग्यौँ हामी, अनुराधा कोइरालाको नागरिकता छानबिनमा हाल्ने र माइती नेपाल खारेज गर्ने भनेर त्यही हामीले खुलाएको छ। किन भन्दा उसले गरिरहेको क्रियाकलाप सन्दीपसँग ठोकेको हामीले निवेदनमा गरेका छौँ। अब सन्दीपको केस अदालतमा छ, हामीले मिल्दैन आदि इत्यादि भन्ने हुन्छ मन्त्रालयहरूलाई, तर उनलाई कसले फसाइयो त भन्ने कुरा चाहिँ त्यो निवेदनबाट खुल्छ नि त। मात्रै अहिले अनुराधालाई नागरिकता छानबिन गरेर चाहिँ जेल सजाय गरेर देश निकाला गरिदिएर माइती नेपाल बन्द गरिदियो भने भोलि अरू सन्दीपहरू बन्नबाट पनि जोगिन्छन् होइन। अरू खेलाडी, अरू युवाहरू, पत्रकार जोसुकै भन्नुहोस् न, पत्रकार अर्जुन शिवाकोटीको पनि केस उठाएको छ है। अब हेर्नुहोस् है, अर्जुन शिवाकोटी 3 वर्ष अगाडि एमसिसीको विरुद्धमा दिनदिनै न्युजमा हाल्ने उहाँ हुनुहुन्थ्यो, टड्कारो रूपले जताततै अनलाइन न्युजहरू पनि लेख्नुभयो उहाँले।
उहाँलाई पनि बलात्कारको मुद्दामा फसाइएको छ।
त्यो गरेपछि उहाँलाई पनि सोल्टिनीका छोरीहरू बलात्कार गरेको दुईटी भनेर केस लगाइएको रहेछ। सोल्टिनीसँग सम्बन्ध के रहेछ भन्दाखेरि अर्जुन र सोल्टिनीको नाममा एउटा व्यापारिक दृष्टिकोणले एउटै जग्गा किनेको, घर बनाएको, बेच्ने पैसा बाँड्ने तरिकाले होइन, अर्जुनका दाईहरू विदेश हुँदाखेरि यो पत्रकारले ल्याउनु भएको। म अर्जुन शिवकोटीका कोही परिवारहरू सम्पर्कमा आइदिनुहुन्छ भने
नेपालमा अलिकति राम्रो गर्ने, देशलाई माया गर्ने, राष्ट्रियताको पक्षमा बोल्ने,
त्यसलाई फसाइहालिन्छ, कुनै न कुनै डिजाइन लगाएर फसाउने गरिएको छ।
सम्पत्ति भनेको नि
स्वाधीनताको पक्षमा बोल्ने पत्रकार पनि सुरक्षित छैन,
छैन तपाईँ हामीलाई ताराजीलाई हामीलाई गलत गरेर छुट
अलिकति है, म यो केस अझै अलिकति लामो भन्छु
खेलाडी पनि सुरक्षित छैन।
छैन, यहाँ अलिकति दाल पनि फसाउन सक्छ।
अलिकति है। कसरी फसाइँदो रहेछ भन्ने कुरा अर्जुनले एमसिसी नागरिकता विधेयकको विरुद्धमा हिँडे होइन, उनलाई कसरी फसाउँ भनेर पछाडिबाट गिरोह लाग्यो अनि पारिवारिक लुपहोलहरू केही खोजे। अब सोल्टिनीले चाहिँ त्यो संयुक्त रूपमा किनेको जग्गा आफ्नो मात्रै सम्पत्ति अधिकार बनाउनको लागि फसाइदिनको लागि आफ्ना दुईटी छोरीलाई बलात्कार गर्यो भनेर लगाएको छ। नाबालिकाहरूको प्रयोग कसरी गरिरहेको छ सम्पत्तिको लागि भन्ने कुरा जनमानसले बुझ्नुपर्छ। यो केस उल्टाउनुपर्छ हेर्नुहोस् जनताले।
हजुर,
ती नाबालिगहरू एकजनाको मृत्यु भइसकेछ। अब अर्की ती 12 वर्षीय युवतीलाई अहिले 16 वर्षकी भइछिन्। ती बाबुआमाहरूले पैसाका लागि सम्पत्तिका लागि एउटा जग्गा खान फलानाले चलाएकी मेरी छोरी भन्दा तिनको जिन्दगी के हुन्छ, उहाँहरूले त्यो बुझ्नुहोस् है। सम्पत्तिभन्दा सानो हुँदैन सन्तान, त्यो सन्तान पनि गुमाउनु पर्ने अवस्थामा भोलि ती डिप्रेसनमा जान्छन्। आफन्त नातागोता कहीँ बोलचाल छैन हेर्नुहोस् है परिवारमा।
अब पत्रकार त रवि लामिछानेलाई पनि फसाउनै खोजेको हो,
होइन फसाउनु खोजेको यो धेरै
रवि लामिछानेको नि भविष्य सिद्ध्याउन खोजेको।
सबैलाई रेशम चौधरीलाई पनि फसाएको, जोसुकै धेरैले बुझेको छैन, यो वाक्य बोल्दा रिसाउनुहुन्छ जनताहरू होइन। रेशम चौधरी पनि फसाइयो, रवि लामिछाने पनि फसाएकै हो, सन्दीप पनि फसाएकै हो, अर्जुन शिवाकोटी पनि फसाएकै हो।
नेताहरूले प्रयोग गरेर फसाउनु त फसाएको
खोज्दाखेरि काण्ड पो परिवार कुनै व्यक्तिसँग जोड्छन्, तर फसाएको चाहिँ राज्यले फसाएको हो। यति मात्रै होइन, धेरै धेरै छन् नि। कुलमान घिसिङको बारेमा म एक हप्ता अगाडि बोल्दै थिएँ तपाईँलाई फसाउँदैछन् भनेर, एक हप्ता पछाडि कुलमान घिसिङसँग पनि केटी काण्ड पुर्याएको थियो हेर्नुहोस् है। चोलेन्द्रसँग पनि नेपाली काङ्ग्रेसकी डिना उपाध्याय उहाँ उसमा क्वार्टरमा पुगेछिन् है,
भेट्न भनेपछि यसरी सबैलाई फसाउने रहेछन्।
हातपात गर्यो भन्नलाई। अनि महरा पनि हेर्नुहोस् होइन,
एउटा कुरो आजको
डिना उपाध्याय चोलेन्द्रको क्वार्टरमै जानु भएछ,
अनि
क्वार्टरमै गोप्य गएकी, किन गएकी भनेको उनले हातपातकै आरोप लगाउने विचार रहेछ। चोलेन्द्र आफू चनाखो भइरहेको कारणले गर्दाखेरि बच्नु भएको रहेछ हेर्नुहोस्।
यसरी यसरी गरिन्छ।
त्यतिसम्म पनि हुन्छ नेपालमा।
भएन त, मैले सार्वजनिक बोलिरहेको छु।
डिना त प्रतिनिधि सभामा उठेको उम्मेदवार हो नि, उहाँ जिम्मेवार नेता हो, सहमहामन्त्री होइन काङ्ग्रेस।
डिना उपाध्यायले होइन, डिना उपाध्यायले जिम्मेवार कसरी हुन्छ? काङ्ग्रेसको चाहिँ जिम्मेवारी हो, देशको जिम्मेवारी उहाँमा छैन रहेछ के।
अख्तियार पनि राजनीतिक दलको सिकन्जाभित्र पन्जाभित्र छ नि, तपाईँलाई थाहा छ।
हजुर, अब बाहिर हुँदैछ। गृहमन्त्रीमा रवि लामिछाने आइसके। तपाईँलाई क्यानकै कुराहरू उहाँले भन्नुभयो। तारा बराल अख्तियारको नेतृत्वमा, तारा बरालको नेतृत्वमा अख्तियारमा हामी धावा बोल्न आयो भने उता गृहमन्त्रीले तपाईँको क्यानमै आफ्नो छानबिन टोली गठन गरिसक्यो। भनाइ अर्थ अब सरकार पक्षले उहाँलाई काम गर्न अप्ठ्यारो भएन, सडकबाट हामी उहाँलाई साथ दिन्छौँ, तर जनतालाई डेलिभरी दिने काम अब सुरुवात भइसकेको छ। टेलर त मैले अघि नै भने
अनि गृहमन्त्री रवि लामिछाने हिजो सञ्चारकर्मी, गरिब दिनदुखी जनताको आवाज उठाएर हिँडेको व्यक्ति भए पनि प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्ड हो नि, तपाईँलाई थाहा छ।
बाध्य छ पुष्पकमल दाहाललाई अब कुनै उपाय छैन। यदि यसपालि पनि उनले यो कार्यकाल पनि उनले राम्रोसँग बिताउन सकेनन् भने अब उनी घरबाट प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालयबाट घर जान सक्ने अवस्था रहँदैन।
एउटा कुरा नि,
नेपाली जनताले छोड्दैन नि, बाध्य भएर काम गर्छन् अब पुष्पकमल दाहालले। कृपया
गृहमन्त्रीले सबै कुरा प्रधानमन्त्रीको आदेश मात्रै मान्नुपर्छ भन्ने छैन र पुष्पकमल दाहालले चाहिँ देशको विरुद्धमै गर्नुपर्छ भन्ने छैन।
हजुर,
पुष्पकमल दाहालले रविलाई सपोर्ट नगर्ने कारण के त नि?
कारण के त नि,
गर्नु पर्दैन।
भनेपछि रवि र पुष्पकमल दाहालको केमिस्ट्री मिल्न सक्छ।
मजाले मिलिरहेछ, अहिले मिलेको छ,
रविले देशको हितमा काम गरे बेला पुष्पकमल दाहालले सपोर्ट गर्नुपर्छ। देशको विरुद्धमा गयो भने पुष्पकमल दाहाललाई पनि रविले जेल हाल्न सक्नुपर्छ नि।
सक्नुपर्छ।
उनीहरूको त फरक हो नि अधिकार क्षेत्र।
तारा बरालसँग गृहमन्त्रीज्यूले भेट्न मान्नु भएन रवि लामिछानेले भन्ने चर्चा छ त
होइन होइन, फोनमा कुरा भएको छ, उहाँको व्यस्तताले हामीले छोडिदिएको, हामीले अडान लिएको, उहाँले जसरी पनि भेट्नुहुन्थ्यो, सवालै हुँदैन।
होइन? हामीलाई एउटा संशय, प्रश्न के रह्यो भने हिजो रवि लामिछानेलाई चितवनमा जिताउन मैदानमा तारा बराल एउटा प्रमुख सिपाहीको रूपमा अगाडि मैदानमा खटिएको व्यक्तिलाई किन भेट्न मान्नु भएन भन्ने
एउटा कुरो चाहिँ नि
पिटाइ खानुभयो, हिरासत बस्नुभयो।
प्रश्न।
जवाफ म दिन्छु है।
हजुर,
हामी स्पेसल्ली रवि लामिछाने भेट्न भनेर गएको होइन, निवेदन दर्ता गर्न भनेर गएको हो। रवि लामिछाने भेट्नु पर्दाखेरि त छोडिदिनु, अख्तियारका प्रमुख आयुक्त भएको ठाउँमा पनि हामीलाई प्रवेश दिएकै हो, कारागारभित्र पनि दिएकै हो, उहाँ मानव अधिकारमा पनि दिएकै हो। तर हामी व्यक्तिगत रूपमा व्यक्ति भेट्न जाँदैनौँ के है। रविलाई भेट्न म मात्रै जाने, उसलाई दिएन भन्ने होइन नि त। उहाँको पोस्ट हामी प्रक्रियागत तरिकाले जाने, जान मिल्ने छ भने जान्छौँ, फेरि पनि दिन आउँछ होइन। त्यो बेलामा हामी आन्दोलनकारी थियौँ, हाम्रो निवेदन दर्ता हुनुपर्छ भनेर हामी बाहिरै बसेको हो।
होइन
हामीलाई 5 जनाको पास त आएको हो नि त, त्यो भिडियोमै छ नि होइन।
मजाले आएको आएको आएको।
अनि हामी किन व्यक्तिगत भेट्न जाने नेताहरूलाई जाँदैनौँ नि त।
आजको दिनमा तारा बराल र तारा बरालको टिमलाई रोक्न सक्ने त
हामी भेट्न नगएको हो, पास आएको हो।
तपाईँलाई धन्यवाद, यसको श्रेय तपाईँलाई जान्छ।
तारा बराल र उहाँको टिमलाई रोक्न सक्ने वास्तवमा हिम्मत कसैको छैन। यसको श्रेय तपाईँहरूलाई जान्छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
चाह्यौँ भने हामी अरूलाई छोडिदिनुहोस्, राजा ज्ञानेन्द्रलाई पनि भेट्न सक्छौँ, तर हामीले भेट्न चाहँदैनौँ।
सम्बन्धित
व्यक्तिगत रूपमा गएर नेता भेट्नु हुँदैन।